यसरी चाहिँ तीव्र गति नाप्न क्यामेरा लिएर बसिएको हुन्छ र यता कारबाही गर्न प्रहरी तैनाथ हुन्छ। अब सही सूचना दिएर यो गर्ने हो भने हुन्छ, नभए ठ्याक्कै ओह्रालोबाट झर्ने बेलामा यसरी क्यामेरा लिएर बस्दाखेरि मान्छेलाई चाहिँ यो सजाय दिनकै लागि गरे जस्तो भन्ने पनि अनुभव भइरहेको छ। त्यही भएर ठाउँ ठाउँमा कति अधिकतम किलोमिटर हो त्यो सूचना दिनुपर्छ, सजाय के हो भन्ने पनि बुझाउनुपर्छ र तीव्र गतिले के हानि गर्छ त्यो पनि चालकलाई बुझाउनुपर्छ, सडक प्रयोगकर्तालाई बुझाउनुपर्छ। होइन भने यो मानिसहरूलाई चाहिँ यो खालि टिकट काट्न पैसा उठाउन मात्र कारबाहीको लागि चाहिँ बसेको भन्ने भान भइरहेको छ। यो कदापि गर्नु हुँदैन। अब मानिसलाई एउटा त्रास पनि भएको छ। अब यो कुरामा सचेत हुनुपर्छ। अब ट्राफिक प्रहरी पनि अहोरात खट्ने र जनतालाई पनि यो चाहिँ फी लिनको लागि मात्र गरेको भन्ने अनुभूति नहोस्। त्यही भएर यस्तो तीव्र गति नाप्ने क्यामेरा बोकेर बसेको प्रहरी ठिक छ, तर यहाँ बसेको छ भन्ने सूचना दिनुपर्यो। र काठमाडौँ उपत्यकामा अधिकतम 40 किलोमिटर प्रति घन्टा सबै सडकमा लागू गरिदियो भने यो सूचना पनि जान्छ, कतै लागू भएको छ, कतै लागू भएको छैन। यसले पनि मान्छेलाई चाहिँ कन्फ्युजन गराएको छ। सही सूचना दिनु चाहिँ राज्यको पनि कर्तव्य हो। धन्यवाद।